सुदन गुरुङलाई समात्रे, कसलाई समात्रे, कसलाई समात्रे, समातेर देखाओ न। हामी जेन्जीलाई छोएर देखाओ। अस्ति त हामीले एउटा सानो कास्टिङ मात्र गरेको, पुरै ट्रेलर हाम्रो आवेग त देखेकै छैनौ तिमीहरूले, त्यो आवेग होइन हाम्रो।
सुदन गुरुङ जो जेन्जी समूहभित्रै पर्नुहुन्न, उहाँले लिड लिनुभएको छ। न उहाँ ट्रेन्ड मध्यस्थकर्ता हुनुहुन्छ, न कुनै अधिवक्ता हुनुहुन्छ, न कानुनको विशेषज्ञ हुनुहुन्छ, न कुनै उहाँ एउटा जब होल्डर, उहाँ लगानीकर्ता हुनुहुन्छ, या उहाँले केही पनि गर्नुभएको छैन। उहाँले भोलिन्टियरिङ गर्नुभयो, त्यो पनि विदेशी फन्डबाट, उहाँले आफूले कमाएको फन्डबाट होइन।
हामीलाई चुनाव स्वीकार्य छैन, हामीलाई देश बनाउनु पर्ने छ, हाम्रो नेपाल बनाउनु पर्ने छ। एउटा खसीको मूल्य अहिले एउटा च्याङ्राको मूल्य चाहिँ 1.5-2 लाख रुपियाँ पर्न जाने ठाउँमा एउटा युवाको मूल्य जम्मा 10 लाख 15 लाख तोक्ने। यो
स्याटरडे सरकारी गाडी चढेर, महानगरको गाडी चढेर अनि त्यसपछि आफूले फुर्ती लगाउने, वाह अब म सिंहदरबार जलाइदिन्छु। एउटा करप्टेड मान्छेले करप्सन गर्न नपाएपछि चिच्चाएको चिच्चाहट थियो त्यो। उहाँले करप्सन सानो सानो कुराबाट स्टार्ट हुने हो के। आज चियामा बिक्ने मान्छेले नै भोलि अरबको भ्रष्टाचार गर्छ।
मलाई डर छैन, मर्न परे मर्दिउँला देशको लागि, मलाई केही चाहिँदैन के। म भोलि मलाई कसैले मारे भने म देशको लागि मरेछु भने मलाई शहीद हुनु छैन। मलाई कसैले सरकारतर्फबाट त्यो खसी बोका किन्या जस्तो मार्या जस्तो मूल्य दिनु पर्दैन। घाइतेको अवस्था अब के हुन्छ? घाइतेको बारेमा नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले केही सोचेको छ?
हामीले के गर्छौँ भनेपछि बाटोमा हिँड्ने मान्छेलाई चाहिँ पिट्छौँ, तर इन्डियाकै एजेन्टलाई लगेर प्रधानमन्त्रीको कुर्सीमा लगेर राखिदिन्छौँ।
अहिले राजाको कुरा गर्नेहरूलाई चाहिँ रैती भन्दा रहेछन् होइन। अब मलाई त यति खुसी लाग्छ कि मलाई रैती भन्दाखेरि म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। हिजोसम्म मेरो अस्तित्व, मेरो अस्तित्व के छ भन्ने मलाई थाहा थिएन, तर आजबाट मलाई थाहा भयो कि म सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त, सच्चा राजाको भक्त नै रहेछु। म हुनलाई पनि तयार छु, सधैँभरि रहिरहनेछु।
आज हामी जेन्जी बनाउँला, जेन्जीले आन्दोलन गरेर सफल होला, भोलि फेरि जेन अल्फा आउला। हाम्रो पपुलेसन यो देशमा 25% मात्र होला। एज ग्रुप अनुसार मान्छेहरू धेरै धेरै हुनुहुन्छ। हामी सबैजना नेपाली बनाउँ। अब लास्ट एकचोटि चाहिँ के, हरेकचोटि 7 साल, त्यसपछि फेरि अर्को आन्दोलन, फेरि त्यसपछि अर्को जनआन्दोलन, यसरी नजाउँ के। एभ्री टाइम हजुरबा हजुरआमाहरूलाई यही दलहरूले मारिदिनु भयो, त्यसपछि फेरि विद्रोह गर्नुपर्छ भनेर जङ्गल छिराएर प्रचण्डले जङ्गलमा लगेर मान्छे मार्नुभयो। अहिले फेरि भएन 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 करप्सन भयो भनेर ल्याएर बाटोमा ल्याएर मान्छे मार्नुभयो, टाउको र छातीमा गोली हानेर मान्छे मार्नुभयो। तर के को फाइदा कसलाई भयो? मर्ने मान्छेहरू रोइरहेका छन्, त्यही लासमाथि टेकेर उहाँहरू त प्रधानमन्त्री बन्नुभयो।
कसम तपाईँको छोराले सबै नेपालीको मन जितेको छ। तपाईँको छोराहरू त यति खतरा हुनुहुँदो रहेछ। हामीले अहिलेसम्म वीर गोर्खाली, वीर सैनिक भनेर सुनेको थियौँ, पक्कै त्यस्तै हुनुहुन्थ्यो उहाँहरू, त्यस्तै हुनुहुन्थ्यो होला र उहाँहरूको नाम चाहिँ वीर सैनिक हुन गयो, वीर गोर्खाली हुन गयो। यो देशमा के सोचेका थियौँ, के भयो, के हुँदैछ, अब के होला, त्यो कुराले त चिन्तित बनाउँछ। अहिले घाउको राप केही छैन, मनको राप त्यति धेरै छ। अबको दिनहरूमा कसरी बस्ने, देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी दिन रात न आफ्नो स्वास्थ्यलाई ख्याल राखेर सुत्ने बेलामा म कुदिरहेको छु, म भौतारिरहेको छु देशको अवस्था देखेर। हामीले बनाएको अन्तरिम सरकार, हामी उहाँहरूको माझ हरेक दिन, हरेक क्षण, हरेक पल उहाँहरूलाई बाटो सडकदेखिबाट सदनसम्म पुगेर, सदन त रहेन, उहाँहरूको कार्यालयसम्म पुगेर हामी उहाँहरूलाई ढकढकाइरहेको छौँ। हाम्रो माग के अजायज छ? अजायज छ भने तिमीहरूको यो माग हुँदैन भनिदिन सक्नु पर्यो। यो हाम्रो माग के हाम्रो लागि मात्र हो, हामी घाइतेहरूको लागि मात्र हो, हाम्रो एजको लागि मात्र हो, यो आन्दोलन के हाम्रो मात्र रह्यो र? अब त यो त आन्दोलन सिङ्गो राज्यको रह्यो, सिङ्गो देशको रह्यो। हिजो अङ्ग्रेजसँग नडडेको हामीहरू, हिजो अङ्ग्रेजसँग लडेर बचाएका हाम्रा पुस्ताको हामी रगतहरू आज यही सरकार कतै अङ्ग्रेजले त खेलाइरहेको छैन कि भन्ने मनमा पर्न थालेको छ। मान्छेको ज्यान त अहिले पूर्व सरकारहरूले पैसामा तोक्न थालेको देख्न पाइयो। योभन्दा अगाडि पनि धेरै मान्छेहरू मारियो, शहीद घोषणा गर्यो, 10 लाख रुपियाँ दियो। के एउटा मान्छेको ज्यान 10 लाख रुपियाँ, 15 लाख रुपियाँ रह्यो? उहाँ देशको पूर्वाधार मार्ने, देशको कर्णधारहरू मार्ने, देश बनाउने युवाहरू मार्ने, 10 लाख दिने, 15 लाख दिने, चुपचाप गराउन खोजेको हो कि कतै कतै भन्ने लाग्यो। अहिले एउटा खसीको मूल्य, अहिले एउटा च्याङ्राको मूल्य चाहिँ 1.5-2 लाख रुपियाँ पर्न जाने ठाउँमा एउटा युवाको मूल्य जम्मा 10 लाख 15 लाख तोक्ने यो अहिलेको अन्तरिम सरकारसँग नि मेरो धेरै गुनासो रहेको छ। देशमा देशमा अबको प्रधानमन्त्री को आउँछ, अब हामीले कसलाई प्रधानमन्त्री बनाउने, अब हामीलाई कसलाई नेता बनाउनको लागि गएर लडेका होइनौँ। हामी देश बनाउन लडेको हो। अबको मन्त्री को होलान्, अबको प्रधानमन्त्री को होलान्? सुशीला कार्की हामीले प्रधानमन्त्री बनाउनलाई लडेको र जगदीश खरेललाई सञ्चार मन्त्री बनाउनु मन लाग्यो, गृहमन्त्री को ओम के खरियाल भन्ने बालेनको उहाँ को हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो। अब हाम्रो चाहिँ रहनु भएन उहाँ, त्यस्तो लागिसक्यो। उहाँले चाहिँ अरूलाई सुरक्षा दिनुभएको रहेछ, जेन्जीलाई सुरक्षा दिइरहनु भएको छैन। अहिले यति सलबलाइरहेका छन् कि बाहिरी देश लुटाहरू, देश भडुवाहरू सुदन गुरुङलाई समात्रे, कसलाई समात्रे, कसलाई समात्रे, समातेर देखाओ न, हामी जेन्जीलाई छोएर देखाओ। अस्ति त हामीले एउटा सानो कास्टिङ मात्र गरेको, पुरै ट्रेलर हाम्रो आवेग त देखेकै छैनौ तिमीहरूले। त्यो आवेग होइन हाम्रो, त्यो आवेग होइन हाम्रो, त्यो त नर्मल हो, नर्मल। तिमीहरूले गरेको दमनसँग लडेको हो, हाम्रो अधिकारसँग लडेको हो। हाम्रो माग अजायज छ भनी भन, भन सरकार भन, तिमीहरूले यो माग चाहिँ पुरा, तिमीहरूले यो मागेको थियो, यो कुरामा गलत छ भनेर भन। हामीले कसका लागि मागेका छौँ? हामीले यो देशका लागि मागेका छौँ, यो देशको जनताको लागि मागेका छौँ, गाउँमा मरिरहेका किसानहरूको लागि मागेका छौँ, दिनदिनै वैदेशिक रोजगारको लागि जान बाध्य हुने युवाहरूको लागि मागेको छौँ। माग धेरै जायज छैन, अजायज छैन। देश बनाउनको लागि हामी लड्न परे पनि, फेरि मर्न परे पनि, फेरि हामी सडकमा उत्रिन परे पनि हामी सधैँभरि तयार छौँ। हामी जेन्जीहरू, सारा जेन्जीहरू एक छौँ। आफ्नो आफ्नो माग सबैको स्पष्ट रूपमा देखाएका छौँ। सबैले हाम्रा मागहरू सुनिरहेकै छन्। अहिले म हाम्रा मागहरू पनि फेरि एकचोटि हजुरहरूको सामु सबैलाई स्पष्ट पारिदिन खोज्दैछु, म पारिदिन्छु एकछिनमा। देश कुन हालतमा गइरहेको छ भने अहिले त हामीले सोचेको जस्तो भइरहेकै छैन। झनै हामीले अन्तरिम सरकारलाई हामीले यति विश्वास गरेर सुशीला कार्कीलाई त हामीले आमा मानेर उहाँले भन्नुभयो कि 5 दिनमा हामी केपी ओली जस्ता हत्याराहरूलाई कटघरामा आएर समातेर यो जेन्जी पुस्तालाई न्याय दिन्छु भन्नुभएको थियो। हाम्रो घाउ दुखे पनि, बेहोसी अवस्थामा भए पनि हाम्रो मन हाँसेको थियो, हाम्रो मुहारमा तब खुसी देखेको थियो। तर अहिलेको अवस्थामा फेरि त्यो मुहार फेरि न्याउरोपना आउन थालिसकेको छ। हामीले देशका लागि अब कति मर्न पर्ने हो, कति लड्न पर्ने हो, हामी अझै पनि लड्न तयार छौँ, मर्न तयार छौँ, तर देश बन्नु पर्यो। यो देश अब सबैजनालाई यहीँबाट आह्वान गर्छु कि यो जेन्जीको मात्र आन्दोलन हो, जेन्जीलाई मात्र भनेर नबसौँ। अब सारा नेपालीले यो आन्दोलन हाम्रो सिङ्गो नेपालको लागि हो भनेर अगाडि बढौँ। देश बनाउनको लागि राजाको आवश्यकता देखिन थालिएको छ, किनकि राजा नै देशको अभिभावकको रूपमा रहेको देशहरू हामीले धेरै देशहरू देख्यौँ, त्यहाँको उन्नति देख्यौँ, त्यहाँको प्रगति देख्यौँ, त्यहाँको जनताको खुसियाली, त्यहाँको जनताको रोजगारीको व्यवस्थादेखिबाट सम्पूर्ण कुरा देख्दाखेरि देशमा चाहिँ राजतन्त्र त होइन, राजतन्त्र चाहिँ म भन्दिनँ, तर संवैधानिक राज संस्थाको आवश्यकता देख्न थालिएको छ। राजा भनेको चाहिँ देशको कर्णधार, पूर्वाधार, राजा भएको मुलुक यति शक्तिशाली हुन्छ कि भनेर हामीले अन्य देशहरूलाई पनि हेर्न सक्छौँ। अब हाम्रो मागहरू चाहिँ के रहेको छन् भने तपाईँहरूलाई पहिला सुरु यो स्पष्टीकरण दिन चाहन्छु र अनि त्यसपछि चाहिँ म हजुरहरूको सामु अरू अन्य कुराहरू देख्न चाहन्छु। हाम्रो सबै नेपालीहरूको अहिले चाहिँ हाम्रो जम्मा 12-14वटा मात्र माग छ, त्यो देशकै लागि हो, यो अरू केहीको लागि होइन। हाम्रो मेन माग भनेको चाहिँ अहिलेको अवस्थालाई हेरेर एउटा देशलाई चाहिँ अभिभावक आवश्यकता देखेर संवैधानिक राज संस्था जुन जनताको आवाजलाई सधैँभरि आफ्नो दरबारमा गुन्जाउन चाहन्छन् उहाँलाई चाहिँ त्यो गतिमा ल्याएर राख्न अब आवश्यकता छ नै। किनकि हाम्रो देश यस्तो छ कि हाम्रो यत्रो हो नेपाल, यता हाम्रो दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, यतापट्टि चाइना यतापट्टि इन्डिया, दुईपट्टिबाट यति पेलन हुँदा हुँदा अहिले अमेरिकाको सम्म पेलन हुन थालेको छ। यो सबैलाई चाहिँ एक हिसाबले सबैलाई मिलाएर लान सक्ने क्षमता हामीले अरूलाई पनि छानेर हेऱ्यौँ, अब कसैको हातमा छैन। यो पक्कै पनि राजाले गर्नुभएको थियो। हामीले महेन्द्र शासन सुनेको हो, हामीले पृथ्वीनारायण शाहको पालाको पनि दिन देखेको हो। यो कसैले सक्दैन, कसैले सक्दैन। अब पनि अरूको विश्वास गर्ने हो भने यो देशमा 1-2 महिना होइन, अब 1-2 दिनमा टाउकोमा हात राखेर रुने दिन अवश्य आउँछ। यो देश जोगाउने हो भने, यो देश जोगाउने हो भने हामी जेन्जीहरूको माग सुन्नै पर्छ र यो व्यवस्थामा केही घटबड गर्न पर्छ नै के। अब हाम्रो के हो कि म त राजनीतिक नै नबुझ्ने मान्छे परियो। हाम्रो मागहरू लिएर जान्छौँ, यो माग पुरा गरिदिनु पर्यो, यो सम्बोधन गरिदिनु पर्यो भने नि यो पनि मिल्दैन भनिदिन्छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गराइदेऊ न भने त्यो पनि मिल्दैन भनिदिन्छन्।
उहाँले भन्नुहुन्छ के चाहिँ गर्न मिल्छ, अब चुनाव गराउन मिल्छ। ए चुनाव गराउन मिल्ने नै भए हामीलाई किन चाहिँ कुती खेल्न जानु पर्यो, हामीलाई त्यहाँ किन लड्न जानु पर्यो? हाम्रो माग चुनाव होइन, हामीलाई चुनाव स्वीकार्य छैन, हामीलाई देश बनाउनु पर्ने छ, हाम्रो नेपाल बनाउनु पर्ने छ, युवा सुरक्षित हुनुपर्ने अवस्था छ। अहिले युवाहरू नै सुरक्षित छैनन्, खेद्ने अवस्था छ, घेर्ने अवस्था छ, निगरानीको अवस्थामा छ। आज म यहाँ मिडियामा आएर बोलेको छु, अब कतिजनाको म आँखाको नजार बन्छु, नजरमा कतिजनाको कसिङ्गर बन्छु मलाई थाहा छैन, तर मलाई डर छैन, मर्न परे मर्दिउँला देशको लागि, मलाई केही चाहिँदैन के। म भोलि मलाई कसैले मारे भने म देशको लागि मरेछु भने मलाई शहीद हुनु छैन, मलाई कसैले सरकारतर्फबाट त्यो खसी बोका किन्या जस्तो मार्या जस्तो मूल्य दिनु पर्दैन। घाइतेको अवस्था अब के हुन्छ? घाइतेको बारेमा नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले केही सोचेको छ? कतिको आँखा छैन, कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? कसैले एक शब्द बोलेको छ? हामीले जगदीश खरेललाई कतिसम्म माया गरेका थियौँ, कतिसम्म मानेका थियौँ, उहाँको वाइ वाइ कहाँ कतिसम्म गरेका थियौँ। उहाँलाई त्यस्तो मन्त्री बनाउने भाग्य कसले गरायो, खुलाइदियो त्यो जेन्जीले होइन? कति त्यो विश्वास थियो नि। उहाँले सञ्चार मन्त्री भएको भोलिपल्ट कहाँ जानुभयो? त्यही कान्तिपुरमा जानु भएन, त्यही कैलाश सिरुवालाई भेट्न जानु भएन, हामीलाई भेट्न आउनुभयो। उहाँको त प्राथमिकता उहाँकै उनीहरूकै यो मिडियाहरूमा यो दुई नम्बरीहरूमै रहेछ जस्तो उहाँकोमा देखियो। तर सबैलाई सबै म गलत चाहिँ भन्दिनँ, कतिपय कुराहरूमा मेरो सायद विश्लेषण गलत पनि हुनसक्छ। अहिले राजाको कुरा गर्नेहरूलाई चाहिँ रैती भन्दा रहेछन् होइन। अब मलाई त यति खुसी लाग्छ कि मलाई रैती भन्दाखेरि म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। हिजोसम्म मेरो अस्तित्व मेरो अस्तित्व के छ भन्ने मलाई थाहा थिएन, तर आजबाट मलाई थाहा भयो कि म सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त, सच्चा राजाको भक्त नै रहेछु। म हुनलाई पनि तयार छु, सधैँभरि रहिरहनेछु राजाको निम्ति। म सधैँभरि आफ्नो छाती फुलाएर खडा रहिरहनेछु भन्ने आश तपाईँहरूले लिँदा हुन्छ, ढुक्क भएर बस्दा पनि हुन्छ। म मेरो वचन कहिले पनि म खेर फाल्दिनँ। राजाले देश बनाउँछन् भन्ने कुरा, यो कुरामा चाहिँ कसैले दुई मत क्वेसन नगर्दा हुन्छ। 240 वर्ष राज संस्था चलाए तेरो निरङ्कुश राजाले के गरेको छ, के गरेको थियो भनेर चाहिँ क्वेसन गर्नेहरू धेरै देखियो होइन। 240 वर्ष चलाउनु भयो कि 15-20 वर्ष राजाले चलाउनु भएको त्यो इतिहास पढेर आउनु होला। 240 वर्षमा 70 वर्षभन्दा बेसी चाहिँ नेपाल एकीकरण गर्न मात्र लागेको थियो। त्योभन्दा पछिल्लो समयमा यस्ता अहिलेका छ नि भडुवा नेताहरू जस्तै त्यो बेलामा पनि धेरै थिए के, राजालाई काम गर्नलाई नदिने धेरै मान्छे थियो। महेन्द्रको पालामा हो लगभग 15-16 वर्ष आसपास त्यस्तै कति वर्ष चाहिँ उहाँले खुल्ला राजनीतिक उसको उहाँको माग गर्नुभयो। महेन्द्र राजाले यो नेपालको शिर कहाँ पुर्याउनु भएको थियो त्यो भिडियोहरूमा मस्त देखिन सकिन्थ्यो। आजको नेताहरूलाई भुइँको धुलो नसम्झिनेहरूको अगाडि वीर गोर्खाली महेन्द्र राजा वीर विक्रम शाह जाँदाखेरि सबैजनाले उठेर टाउको निहुर्याउने दिन आएको थिए। हाम्रो महेन्द्र राजाले देशको शिर त्यहाँ पुर्याउनु भएको थियो। आजको देशको अवस्था कस्तो रहेको छ? महेन्द्र राजाले कति थरी गर्नुभएको थियो, राजाले राज संस्था रहँदाखेरि चाहिँ देशमा कति विकास भएको थियो भन्ने आज त्यही स्कुलमा राजाले बनाइदिएको स्कुलमा पढेर राजनीति गरेर राजाकै विरुद्धमा बोलेर हिँड्ने नेताहरूका कुरा सुनेर अर्कालाई रैती भन्दै गाली गर्ने नेपालीहरूलाई चाहिँ म खासै झोले नै भन्न चाहन्छु। म मेरो तर्फबाट नि उहाँहरूले मलाई रैती भन्नुहुन्छ भने मैले उहाँहरूलाई झोले भन्दाखेरि केही हुँदैन। अब देशमा चाहिँ के चाहियो, के होला, को झोले को रैती भनेर झगडा गरेर मरेर मारेर लडेर एक आपसमा सामाजिक सञ्जालमा झगडा गरेर बसेर देश बन्दैन। अब देश बनाउने हो भने सबैजना एकजुट हुनैपर्छ, सबैजना सडकमा उत्रिनै पर्छ।
संविधान त गइसक्यो, संविधानको रक्षा गर्ने यो बचाउने भन्ने यो ढोङ हो र अहिले यो जुन टाइम पिरियड छ यो चाहिँ आधी अगाडिको शून्यता मात्रै हो, आधी आउँदैछ, आधी आइ नै सक्यो भन्दा हुन्छ। बाटोहरू अब हाई अलर्टमा छन्, सरकारले विपद भनेर जसरी बाटोहरू रोके पनि धेरै जस्तो रोक गरेको चाहिँ किन हो भनेपछि मान्छेहरू काठमाडौँ फेरि भित्र्यो भने फेरि विध्वंस हुन्छ भनेरै रोकिएको हो जस्तो लाग्छ मलाई चाहिँ। विपद पनि आएको हो, भगवान्ले पनि चाहनु हुँदैन हाम्रो देश अब सकियोस् भनेर, तर पनि रोक्न नसक्ने अवस्था छ। विपदको कारणले हामी काठमाडौँबाट बाहिर गए पनि काठमाडौँमा मान्छेहरू आउने बित्तिकै यहाँ विध्वंस सुरु हुन्छ। यो आधी अगाडिको साइलेन्स हो जस्तो लाग्छ मलाई। जेन्जीहरूले जुन उहाँहरूको आन्दोलन हाइज्याक भयो र हाम्रो आन्दोलन जसरी हाइज्याक भयो, सुदन गुरुङ जो जेन्जी समूहभित्रै पर्नुहुन्न उहाँले लिड लिनुभएको छ, न उहाँ ट्रेन्ड मध्यस्थकर्ता हुनुहुन्छ, न कुनै अधिवक्ता हुनुहुन्छ, न कानुनको विशेषज्ञ हुनुहुन्छ, न कुनै उहाँ एउटा जब होल्डर, उहाँ लगानीकर्ता हुनुहुन्छ, या उहाँले केही पनि गर्नुभएको छैन। उहाँले भोलिन्टियरिङ गर्नुभयो, त्यो पनि विदेशी फन्डबाट, उहाँले आफूले कमाएको फन्डबाट होइन। अनि के लाग्छ भनेपछि नेपालमा चाहिँ एउटा प्रवृत्ति चाहिँ एकदमै हाबी भएको छ होइन, मान्छेलाई मान्छे नमान्ने के, मान्छेलाई भगवान बनाउने अनि भोलिपल्ट त्यो मान्छेलाई राक्षस बनाइदिने हो। यो प्रवृत्तिले गर्दाखेरि नै कुनै पनि काम हुन सक्दैन। मान्छेले नेगेटिभ काम गरेको हामीले देख्दै देख्दैनौँ जबसम्म हामीले उसलाई भगवान बनाउँछौँ। स्याटरडेको दिनमा सरकारी गाडी चलाउनु राइट हो कि रङ हो? अफकोर्स रङ हो नि होइन। सरकारी अफिसियल्सहरूले स्याटरडे त छुट्टीको दिनमा कसरी सरकारी गाडी चलाउन मिल्छ? तर बालेन शाहले सरकारी गाडीमा राति आफ्नो पत्नीलाई लिएर हस्पिटल जानुभयो। त्यतिखेर उहाँलाई देवत्वकरण गरेका थियौँ हामीले। त्यतिखेर के लाग्यो भनेपछि वाह वाह, उहाँ त कति महान मान्छे, उहाँको सरकारी गाडी रोकिँदाखेरि उहाँ आफै करप्टेड हुनुहुन्थ्यो। त्यो टाइममा उहाँले करप्सनै गर्नुभएको हो। सरकारी गाडी स्याटरडे चलाउनु भनेको करप्सन गर्नु हो। तर हामीले के भन्यौँ भने वाह बालेन शाह यस्तो ग्रेट, उहाँले त आफ्नो गाडी रोकिँदाखेरि सिंहदरबारै जलाइदिन्छु भन्नुभयो भनेर भन्यौँ हामी। वाह कस्तो राम्रो मेयर भनेर हामीले लाइक गऱ्यौँ, पोस्ट सेयर गऱ्यौँ, हामीले ताली बजायौँ, कमेन्टमा गएर वाह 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 भन्यौँ। Was it worth it भन्छु कि म चाहिँ। त्यो वर्थको कुरा थियो। एउटा करप्टेड मान्छेले करप्सन गर्न नपाएपछि चिच्चाएको चिच्चाहट थियो त्यो। उहाँले करप्सन सानो सानो कुराबाट स्टार्ट हुने हो क्या। आज चियामा बिक्ने मान्छेले नै भोलि अरबको भ्रष्टाचार गर्छ। उहाँले सरकारी गाडी चढ्नुभयो, उहाँ गिल्टी पोजिसनमा हुनुहुन्थ्यो। गिल्टी पोजिसनमा हुँदाखेरि पनि उहाँको सान कत्रो ठुलो थियो कि उहाँले सिंहदरबार जलाइदिन्छु भन्नुभयो क्या। स्याटरडे सरकारी गाडी चढेर, महानगरको गाडी चढेर अनि त्यसपछि आफूले फुर्ती लगाउने, वाह अब म सिंहदरबार जलाइदिन्छु किनभने मेरो पर्सनल गाडी होइन, सरकारको गाडी, महानगरको गाडी चढ्दाखेरि मलाई पुलिसले सोध्यो। वाह कस्तो राम्रो एक्सप्लेनेसन थियो। त्यतिखेर हामी युवाहरू कति म्यानिपुलेटेड थियौँ कि हामी सबैजनाले ताली बजायौँ क्या। त्यतिखेर मलाई आफूलाई पनि एकदम, मैले त्यतिखेर उहाँको यो पोस्टलाई लाइक गरेकोमा पनि मलाई पनि एकदमै लज्जा लागिरहेको छ, किनभने एउटा करप्टेड मान्छेलाई नै मैले साथ दिइरहेको रहेछु। र यदि बालेन शाह न्यायमूर्ति उहाँ आइडल जुन देवत्वकरण गरिएको थियो त्यस्तै हुनुहुन्थ्यो भने महानगरको बेरोजु चाहिँ किन 68 करोड 2 लाख थियो त? र सबैभन्दा बढी किन थियो यो बेरोजु रकम काठमाडौँ महानगरको सबै महानगरबाट भन्दा? हो, यो कुराहरूले देखाउँछ कि कोही पनि मान्छेहरू देउता हुँदैनन्। चारवटा पत्नी राख्ने मान्छे या चारजनासँग रिलेसनसिप राख्ने मान्छे जहिले पनि नराम्रै हुन्छ। रियल लाइफमा कसैले पनि सोध्यो भने त्यो मान्छे नराम्रो हुन्छ। तर रवि लामिछानेले चारवटा बिहे गरे नि उसको पर्सनल मामला हो, उसको क्यारेक्टरमा जज नगर्नु भन्ने हो। यस्तो खालको देवत्वकरण नगर्नु क्या। जसरी तपाईँहरूले धुर्मु सुन्तलीलाई पनि देवत्वकरण गरेर उहाँले मागेर ल्याए पनि बनाइदिइराख्नु भएको छ, गरिबको घर भनेर उहाँलाई भगवान बनाउनु भयो। मागेर लिएर आएर रङ्गशाला बनाउने होइन क्या। कोही पनि सुख पाएर विदेशमा काम, खाडी मुलुकमा 45 डिग्री सेल्सियसमा काम गर्न कोही पनि जाँदैनन्। त्यहाँनिर गएर फेरि मागेर लिएर आएर यहाँ रङ्गशाला बनाउनु त्यो एकदमै फ्रड कुरा थियो। हो, यस्तै कुराहरूले गर्दाखेरि हामी नेपालीहरू एभ्री टाइम फसिरहेका हुन्छौँ र फस्दा फस्दा कतिसम्म फस्यौँ भनेपछि इन्डियाको हामीले पत्रकारहरूलाई चाहिँ बाटोमा कुट्यौँ होइन, पत्रकारहरूले हाम्रो समाचार लिनु पाएन भनेर। तर इन्डियाले रोजेर छाडेर उहाँलाई पब्लिसाइज गरिदिएको सुशीला कार्कीलाई चाहिँ हामीले प्रधानमन्त्री बनाइदियौँ क्या। हामीले के गर्छौँ भनेपछि बाटोमा हिँड्ने मान्छेलाई चाहिँ पिट्छौँ, तर इन्डियाकै एजेन्टलाई लगेर प्रधानमन्त्रीको कुर्सीमा लगेर राखिदिन्छौँ। जेन्जीको आन्दोलनमा 75 जनाभन्दा बढी मानिसले ज्यान गुमाउनु भयो, तर 73 वर्षको केपी ओलीलाई रिप्लेस गरेर 73 वर्षकै सुशीला कार्कीलाई हामीले पदमा पुर्याउन एकदमै सफल भयौँ। त्यसको लागि चाहिँ हामी सबैजनाले आफूले आफूलाई ताली बजाउनुपर्छ जस्तो लाग्छ। जेन्जी भन्ने समूहमा कोही पनि मान्छेसँग विवेक र ज्ञान चाहिँ मरिसकेको अवस्था छ जस्तो लाग्छ, किनभने त्यतिखेर त्यही केओस क्रिएट गरिएको थियो। बालेन शाहले सुशीला कार्कीलाई सपोर्ट गरिदिनुहोस् भनेपछि उहाँ नै भगवान् हो, उहाँले नै हामीलाई बचाउनुहुन्छ जस्तो भएको थियो। तर यो शान्ति धेरै दिन टिक्दैन, किनभने हामी नै फस्नेवाला छौँ। जुन निर्णय हामीले गऱ्यौँ असंवैधानिक निर्णय गरेर उहाँलाई सरकारमा पुर्याइएको छ। जुन अन्तरिम सरकार बनेको छ यसले न चुनाव गराउँछ न केही गराउँछ, किनभने सुशीला कार्की काङ्ग्रेसको जबदेखि जन्म भयो तबदेखि काङ्ग्रेसको सदस्य हुनुहुन्छ, काङ्ग्रेसकै कोटाबाट उहाँ प्रधान न्यायाधीश हुनुभएको हो। उहाँ अहिले पनि कोटाबाट नै प्रधानमन्त्री हुनुभएको हो। भारतको कोटा हो कि कुन कोटा हो थाहा छैन। भारतले हामीले भन्दा पहिला सूचना पाउनु भनेको यो हाम्रो लागि चाहिँ म उहाँ फर्स्ट लेडी प्राइम मिनिस्टर भएर पनि म यसमा गर्व गर्न सक्दिनँ, किनभने उहाँ इन्डियाले चुज गरेर पठाइदिएको मान्छे हो। भारतले हामीलाई नाकाबन्दी लगाइदिन्छ, भारतले हाम्रो देश मिच्छ, हाम्रो देशको प्रधानमन्त्री बनाइदिन्छ, तर हामी भारतको पत्रकारमा अल्झिन्छौँ, हामी ठुलो पिक्चर हेर्दैनौँ, हामी जहिले पनि सानो कुरामा अल्झिन्छौँ। हामीले पत्रकारलाई लखट्यौँ भनेर हामी एकदम खुसी भएका थियौँ होला, तर हामीले पत्रकारलाई लखट्यौँ तर भारतको एजेन्टलाई आज प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउन सफल भएका छौँ। हरेक आन्दोलन भए, 17,000ले ज्यान गुमाए, त्यसपछि प्रचण्डलाई हामीले शासन सत्तामा पुर्याएर वाह हामीले कत्रो ठुलो क्रान्ति गऱ्यौँ, हामीले राजा फाल्यौँ, वाह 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 भनेर हामी ताली पिट्यौँ। तर बिस्तारै थाहा भयो प्रचण्ड इन्डियन र एजेन्ट हुनुहुँदो रहेछ। र एजेन्ट नै नभने पनि उहाँको सबै प्रशिक्षणदेखि लिएर सबै इन्डियाबाट भएको रहेछ। अब अहिलेको टाइम चाहिँ पहिला अलि इन्फर्मेसन र टेक्नोलोजी कमी थियो र थाहा हुनलाई अलिक ढिला नै लाग्यो होइन, हामीलाई 17-18 वर्ष लाग्यो उहाँको कम्प्लिट ट्रुथ थाहा पाउनुको लागि। तर सुशीला कार्कीको ट्रुथ चाहिँ उहाँ प्रधानमन्त्री हुन अगाडिदेखि थाहा हुन थाल्यो। उहाँको पतिले प्लेन हाइज्याक गर्नुभएको रहेछ, उहाँको कसरी उहाँ चिफ जस्टिस हुनलाई उहाँको नैतिकताले, नैतिकता भनौँ या उहाँलाई कुनै पनि रुलले छोएन क्या, जसको पति आफै एउटा एकदमै ठुलो नै कुरा भन्न सकिन्छ, किनभने नेपालमा प्लेन हाइज्याक गर्नु भनेको त एकदम ठुलो क्राइम नै हो, कसैले गर्न सकेको छैन। त्यही गिरिजाप्रसाद कोइराला र उहाँको पति मिलेर प्लेन हाइज्याक गर्नुभएको रहेछ। हो, यस्तो कुराहरूले देखिन्छ कि हामीले चुज गरेर पठाएको मान्छेले हाम्रो काम गर्नु हुँदैन। र हामीले पहिल्यैदेखि भनेका छौँ हामी नेपाली बनाऔँ, नेपाली नबनिकन केही पनि सल्युसन आउँदैन। आज हामी जेन्जी बनाउँला, जेन्जीले आन्दोलन गरेर सफल होला, भोलि फेरि जेन अल्फा आउला। हाम्रो पपुलेसन यो देशमा 25% मात्र होला, एज ग्रुप अनुसार मान्छेहरू धेरै धेरै हुनुहुन्छ। हामी सबैजना नेपाली बनाऔँ। अब लास्ट एकचोटि चाहिँ के, हरेकचोटि 7 साल, त्यसपछि फेरि अर्को आन्दोलन, फेरि त्यसपछि अर्को जनआन्दोलन, यसरी नजाउँ कि एभ्री टाइम हजुरबा हजुरआमाहरूलाई यही दलहरूले मारिदिनु भयो, त्यसपछि फेरि विद्रोह गर्नुपर्छ भनेर जङ्गल छिराएर प्रचण्डले जङ्गलमा लगेर मान्छे मार्नुभयो, अहिले फेरि भएन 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 करप्सन भयो भनेर ल्याएर बाटोमा ल्याएर मान्छे मार्नुभयो, टाउको र छातीमा गोली हानेर मान्छे मार्नुभयो। तर के को फाइदा कसलाई भयो? मर्ने मान्छेहरू रोइरहेका छन्, त्यही लासमाथि टेकेर उहाँहरू त प्रधानमन्त्री बन्नुभयो। न उहाँहरू त्यो आन्दोलनको स्टेक होल्डर, न उहाँहरूले आन्दोलनलाई साथ दिनुभएको थियो, न उहाँहरू आफै करप्टेड मान्छे हो र उहाँहरूले करप्सनको अगेन्स्टमा सरकार बनाएर अब करप्सन नियन्त्रण गर्छु भन्दै हुनुहुन्छ। करप्टेड नभएको भए प्रधान न्यायाधीश बन्न सक्ने अहिलेको मानिसमा, अहिलेको यो सिस्टममा कोहीसँग पनि क्षमता छैन। करप्सनमा नलाग्ने बित्तिकै करप्सन गर्न नदिने र करप्सनमा इन्भल्भ नहुने मान्छेलाई लात्ती हानेर निकालेको छ यो सरकारले। यो कुरा देखाइएको छ, बारम्बार देखिएको छ र करप्टेड भएकै कारणले उहाँ पनि हुनुभएको थियो जस्तो लाग्छ मलाई चाहिँ प्रधान न्यायाधीश हो। त्यही भएर चाहिँ I don't trust Sushila Karki. र सबैभन्दा मेन ट्रस्ट नगर्नेको पोइन्ट चाहिँ उहाँले जब चाहिँ इन्डियाबाट पहिला घोषित हुनुभएको थियो, त्यही हो सबैभन्दा डाउटफुल पोइन्ट चाहिँ। र सुशीला कार्कीले केही नै गर्नुहुन्न, किनभने उहाँले 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भनेर ठुलो ठुलो भाषणहरू, इन्टरभ्यूहरू दिँदै हिँड्नु भएको थियो। उहाँलाई राजाको समर्थन गरेर भ्युज पाइन्छ कि कसरी पाइन्छ भनेर उहाँले सफ्टली मान्छेहरूलाई म्यानिपुलेट गरेर उहाँ प्रधानमन्त्री हुँदाखेरि कसैले विरोध नगरोस् भनेर यो प्लानिङको हिस्सा उहाँ पहिल्यैदेखि हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यही भएर उहाँ जेन्जीको उमेरको 28 वर्षभन्दा मुनिको मान्छे नआउनु भन्दै स्ट्याटस लेख्ने बालेन शाहलाई पनि नटेरेर उहाँ आन्दोलनमा गएर आन्दोलनको भिडलाई उक्साउन जानुभएको थियो। भनेपछि यो प्लान्ड नै उहाँहरूको यो कुनै जेन्जीको लागि गरिएको थिएन। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र देशमा बेच्न नसकिएका केपी ओली र यो भ्रष्ट गणतन्त्रले बेच्न नसकेका अरू कुराहरू बेच्नको लागि यो सरकार लिएर आइएको हो जस्तो लाग्छ मलाई। यसले राम्रो काम केही पनि गर्दैन, यसले गर्ने भनेको विध्वंस मात्रै हो। एमसिसीका समर्थक, एमसिसीका ड्राफ्ट लेख्नेहरू नै आज सरकारमा पुगेका छन्। यो गर्नको लागि मान्छेहरू मर्नुपर्ने थिएन। यो केपी ओलीले पनि यही गर्दै हुनुहुन्थ्यो। उहाँ आउनुको लागि 75 जना मर्नुभन्दा बरु जस्तो देश चलिरहेको थियो त्यस्तै चल्न दिएको भए आनन्द हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने खोइ त के चेन्ज छ? सुशीला कार्की त्यही करप्टेड मान्छेहरूलाई बचाएर बोल्दै हिँड्नु भएको भिडियोजहरू देखिरहेको छ। केपी ओली पनि एउटा राम्रै मान्छे हो भन्नुभएको छ, कहिले गएर शेरबहादुर देउवा राम्रै मान्छे हो, कहिले गएर यो भिडियो उहाँहरूको टोटल्ली पर्सनल बायस देखिएको छ र उहाँ कोटाबाटै बनेको हो र कोटाको काम गर्न नपाएपछि उहाँलाई महाअभियोग लगाउन खोजिएको थियो भनेर पनि थाहा भइसक्यो।